हेलो नमस्ते, welcome back to my new video. म सञ्जय छु। आफू तपाईँ एकदमै सन्चै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो करियरमा फोकस गर्नुहोस् है साथीहरू। बेस्ट अफ लक भन्न चाहेँ। सो गाइज, आज चाहिँ के विषयमा भिडियो बनाउँदैछु भने मैले यहाँभन्दा अघिल्लो भिडियो मैले पोस्ट गरेको भिडियोमा चाहिँ दुई चारजना साथीहरूले राम्रो कमेन्ट गर्नुभएको थियो, जिज्ञासा राख्न खोज्नु भएको थियो। उहाँहरूको जिज्ञासा मेटाउनको लागि मैले आज यो भिडियो बनाउँदैछु। सो मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिच्नुहोस् र मसँग जोडिनुहोस्, ताकि यस्तै यस्तै खालका भिडियोहरू गऱ्यो भने, मैले यस्तो यस्तो खालको भिडियो हालेँ भने तपाईँको मोबाइलमा पटक पटक नोटिफिकेसन आउँछ। सो त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सो गाइस, ढिलो नगरिकन आज कमेन्ट पढ्दै त्यो कमेन्टलाई चाहिँ म डिस्क्राइब गर्छु र तपाईँको जिज्ञासा मेटाउने कोसिस गर्छु। सो त्यसको लागि चाहिँ let's start video है। Welcome back दाजु। अब दाजु मेरो एउटा विस पुरा गरिदिनु पर्यो, प्लिज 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 भन्नुभएको छ। ट्रेनिङ भिजाको सिओई आउनको लागि कति टाइम लाग्छ, के कति लाग्छ, अनि ह्यान्ड क्यास काम गर्न पाइन्छ कि नै, पुरा डिटेल्सहरू को भिडियो बनाउनु पर्यो दाइ, प्लिज है प्लिज भन्नुभएको छ। यति गरिदिनु पर्यो, तपाईँको हेल्पले गर्दा मलाई मेरो नलेज धेरै नलेजहरू दिन सक्छ भन्नुभएको छ। सो उहाँको कमेन्ट हेर्दाखेरि चाहिँ उहाँले विशेष गरी चाहिँ ट्रेनिङ भिजाको बारेमा बुझ्न खोज्नु भएको रहेछ। ट्रेनिङ भिजाकै बारेमा उहाँले क्वेसन गर्नुभएको छ। अब सिओई आउन, सुरुमा सिओई आउन कति टाइम लाग्छ भन्ने क्वेसनहरू सोध्नु भएको छ। सिओई आउन कति टाइम लाग्छ भने चाहे स्टुडेन्ट भिजा होस्, चाहे एसएसडब्लु भिजा होस्, चाहे तपाईँको ट्रेनिङ भिजा होस्, जुनसुकै भिजामा पनि अप्लाई भएको 15 दिनदेखि 90 दिनभित्रमा सिओई आइसक्छ भन्ने चाहिँ एउटा मान्यता छ, एउटा त्यो सिस्टम छ होइन। तर अब विविध कारणले गर्दाखेरि, डकुमेन्टेसनको उसले गर्दाखेरि, इमिग्रेसन बिजी भएको कारणले गर्दाखेरि 5-6 महिना 6-7 महिना पनि लाग्ने त्यो केसहरू छ। अब यस्तै भन्न सकिँदैन, तर मेन भनेको चाहिँ 15 दिनदेखि 90 दिनभित्रमा सिओई आइसक्छ भन्ने कुरा चाहिँ हो है त। अनि अर्को कुरा, ट्रेनिङ भिजामा आइसके पछाडि ह्यान्ड क्यास काम गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा गर्नुभएको छ। अब ह्यान्ड क्यास गर्न तपाईँ स्टुडेन्ट भिजामा आउनुभयो भने नि, वर्किङ भिजामा आउनुभयो भने नि, तपाईँ चाहिँ अब ट्रेनिङ भिजामा आउनुभयो भने यहाँ चाहिँ ह्यान्ड क्यास गर्न चाहिँ अलाउड छैन है त, इलिगल हो। यहाँ चाहिँ सीमित टाइम हुन्छ, सीमित घन्टा हुन्छ, त्यो टाइमभन्दा चाहिँ धेरै काम गर्यो, ओभर टाइम काम गर्यो भने चाहिँ सरकारले चाहिँ कारबाही गर्ने होइन, तपाईँको भिजामा प्रब्लम आउन सक्ने त्यो चाहिँ इन्क्वायरी गर्छ। सो त्यो भएर चाहिँ इलिगल हो है त, ह्यान्ड क्यास काम गर्न पाउँदैन। तर लुकेर काम गर्नुहुन्छ भने चाहिँ फेरि त्यो आफ्नो विचारको कुरा हो, भोलि भिजामा प्रब्लम आउन सक्छ, म रिस्क लिएर भए पनि काम गर्छु भन्नुभयो भने त्यो तपाईँको उसको कुरा हो। तर इन्डिभिजुअली एउटा सिस्टमले चाहिँ दिँदैन है त, त्यो मान्दैन, त्यो चाहिँ इलिगल नै हो। अब स्टुडेन्ट भिजामा आउनेले पनि गर्नुहुन्छ होइन, अब वर्किङ भिजामै आएकोले पनि कतिले लुकीछिपी कामहरू गर्नुहुन्छ ह्यान्ड क्यास। अब ट्रेनिङ भिजामा आउनेले पनि अभियसली गरिरहेकै छ, गर्छन् होला, गर्न चाहिँ अब त्यो इलिगल रूपमा अब लुकेर गर्नुहुन्छ भने त्यो तपाईँको उसको कुरा हो, भोलि भिजामा प्रब्लम आयो भने चाहिँ त्यो आफूले जान्ने कुरा हो। त्यसैले सिस्टमेटिक रूपमा चाहिँ मिल्दैन है त। सो यही नै हो तपाईँको आन्सर, नबुझेको भए फेरि कमेन्ट गर्नु होला। अनि अर्को एकजना साथीले सोध्नु भएको छ, सर एसएसडब्लु पढ्ने कुन ठाउँ हो, कति समय लाग्छ, जसरी भनिदिनुहोस् न सर प्लिज, हजुरको बिग फ्यान भन्नुभएको छ, thanks for comment. अब एसएसडब्लु पढ्ने अब यही ठाउँ भनेर चाहिँ मैले अब त्यो रिकमेन्डेसन गर्न सक्दिनँ, अब यही ठाउँ भन्ने पनि छैन। अब एसएसडब्लु भिजाको लागि मेन भनेको पहिला तपाईँले चाहिँ एउटा राम्रो कन्सल्टेन्सी चुज गर्नुहोस्, कन्सल्टेन्सीमा गएर 0 लेभलदेखिको भाषा स्टार्ट गर्नुहोस्, भाषा पढ्न सुरु गर्नुहोस्। त्यसपछि बिस्तारै बिस्तारै तपाईँले N5 pass गर्नुपर्छ। N5 pass गरिसकेपछि तपाईँले N4 pass गर्नुपर्छ। N4 लेभलको भाषा पास गरिसकेपछि तपाईँ जुन सेक्टरमा आउने हो त्यो सेक्टरको एउटा स्किल पास हुन्छ, त्यो स्किल पास गरिसक्यो, स्किल टेस्ट हुन्छ, स्किल टेस्ट पास गरिसकेपछि तपाईँले चाहिँ फर्दर भिजाको प्रोसेसिङ गर्ने हो र तपाईँले आउन सक्नुहुन्छ है त। यही भन्न चाहेँ। अब यही कन्सल्टेन्सीमा रिकमेन्डेसन गर्दिनँ। अब कन्सल्टेन्सीहरू जति पनि छ विभिन्न सहरहरूमा कन्सल्टेन्सी धेरै छ। अब एउटा राम्रो कन्सल्टेन्सी चुज गरेर, अलि विश्वासिलो कन्सल्टेन्सी चुज गरेर पढ्नुहोस्, अनि अथवा सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ, अथवा अनलाइन क्लासहरू पनि लिन सक्नुहुन्छ, अब इन्टरनेटको माध्यम मार्फत अथवा युट्युबको भिडियो हेरेर पनि पढ्न सक्नुहुन्छ। त्यो चाहिँ अब आफ्नो आफूलाई कसरी गर्दा बेटर हुन्छ, आफूलाई चाहिँ कसरी चाहिँ पाइक पर्छ त्यही हिसाबले चाहिँ तयारी गर्नु होला है त। यो रिकमेन्डेसन गरेँ तपाईँलाई, मैले यो सजेस्ट गरेँ है त। अनि अर्को कुरा, मै पढेको कन्सल्टेन्सीमा पढ्नुहुन्छ भने काठमाडौँको गङ्गाबु चोक नजिकै रहेको एउटा जिएसआर कन्सल्टेन्सी भन्ने छ, त्यही कन्सल्टेन्सीमा पढेको मैले, त्यहाँबाट आएको है त। र यो विषयमा पर्सनली मलाई बुझ्न मन छ भने म डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर राखिदिन्छु, वाट्सएप नम्बरमा जोडेर आउन सक्नुहुन्छ है त। अनि अर्को एकजनाले क्वेसन गर्नुभएको छ, दाइ एसएसडब्लुमा 5 इयर्स बसेपछि अझ नेपाल आएर फेरि 5 इयर्सको लागि जान सकिन्छ भन्नुभएको छ। यो विषयमा चाहिँ के छ भने मैले अहिलेसम्म सुनेको हल्ला अनुसार चाहिँ के छ भने तपाईँ 5 वर्षसम्म यहाँ बसिसकेर जस्तो एउटा सेक्टरमा आउनुभयो, तपाईँ जस्तो तपाईँ नर्सिङ केयर गिभरमा आउनुभयो, नर्सिङ केयर गिभरमा आइसकेर तपाईँ 5 वर्ष काम गरिसक्नुभयो, फेरि नेपाल ब्याक हुनुभयो, रिटर्न हुनुभयो भने चाहिँ फेरि अर्को सेक्टरमा अथवा फुड सर्भिस अथवा एग्रिकल्चर सेक्टरमा आउन मिल्ने भन्ने चाहिँ मैले सुनेको छु, तर आधिकारिक रूपमा मलाई थाहा छैन होइन। आधिकारिक रूपमा थाहा नभएको कुरा म धेरै डिस्क्राइब गर्दिनँ। अब त्यो चाहिँ अब भोलि सरकारले अब सिस्टमहरू चेन्ज होला, नियमहरू चेन्ज होला, भोलि जेसुकै पनि हुनसक्छ होइन। त्यसैले अब 5 वर्ष पछाडि हुने कुरालाई सम्झेर तपाईँहरू नबस्नुहुन्छ है त। अहिले तपाईँ कसरी जापान छिर्ने, म चाहिँ कसरी पास गर्ने भन्ने कुरा माथि फोकस गर्नुहोस्। भोलि यहाँ आइसक्नुभयो भने धेरै अपर्च्युनिटीहरू छ। तपाईँ यहाँ आइसकेर भोलि खाइको फुको सिसी पास गर्न पनि सक्नुहुन्छ, लामो समय बस्न सक्नुहुन्छ, त्यो एउटा पाटो रह्यो। अब फुड सर्भिसतिर एग्रिकल्चर सेक्टरतिर आउने साथीहरू भोलि 2-3 वर्ष काम गरेर तपाईँले SSW 2 गराएर लामो समयसम्म बस्न सक्नुहुन्छ होइन। धेरै पाटाहरू छन्। त्यो 5 वर्ष पछाडि भिजा थप्नै पर्छ भन्ने छैन, तपाईँले आफै चेन्ज गरेर बस्न पनि सक्नुहुन्छ। सो धेरै अपर्च्युनिटीहरू छ। मेन कुरा तपाईँ अहिले छिर्नेलाई कोसिस गर्नुहोस्। 5 वर्ष पछाडि जे पनि हुनसक्छ, नियमहरू चेन्ज भइदिनु पनि सक्छ। अब यहाँ वर्ष वर्षमा नियमहरू चेन्ज भइरहेको हुन्छ। भोलि यो भिजालाई अब लामो समयसम्म बस्न मिल्ने भिजा पनि बनाइदिन सक्छ, त्यो भोलि होइन होइन, जे पनि हुनसक्छ। त्यसैले अब तपाईँ अहिले मेन भनेको चाहिँ अहिले जापान छिर्ने मात्रै तयारी गर्नुहोस् है त साथीहरू, यही हो। यी यो क्वेसनहरू भयो होइन। अनि एकजना अर्को साथीले सोध्नु भएको थियो SSW भिजाको चाहिँ कति वर्षको हुन्छ भिजा भनेर भन्नुभएको थियो। SSW visa चाहिँ खासमा एक एक वर्षको हुन्छ है त, 5 वर्ष हो टोटल होइन, 5 वर्ष बस्न पाउने हो। एक एक वर्षमा चाहिँ भिजा रिन्यू गर्दै जानुपर्छ है त। एक वर्षको भिजा सकेपछि फेरि अर्को भिजाको रिन्यू थप्दै जाने हो। त्यसै गर्दा 5 वर्षसम्म चाहिँ बस्न पाउँछ भन्ने छ है त। सो साथीहरू त्यही हो। अब नबुझेको कुरा छ भने प्लिज केही कमेन्ट गर्नु होला, म फेरि बुझाउने कोसिस गर्छु। सो आजको लागि भिडियो यति नै भयो, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching.